मान्य हर्कराज राईले राम्रो डिस्टिङसन ल्याउनु भयो। विनियोजन विधेयक खर्चको पाटो हो, अर्थ विधेयक आम्दानी जुटाउने पाटो हो र उहाँले दिनुभएका सल्लाहहरूलाई मैले एकदम सकारात्मक ढङ्गले ग्रहण गरेको छु।
मान्य सदस्य हर्कराज राईले विभिन्न मन्त्रालयमा बजेट कार्यान्वयनका लागि कानुनमा समस्या रहेको र त्यसलाई राम्रोसँग चिरफार गर्नुपर्ने भनी अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। निश्चय नै बजेट छ, तर कानुन स्पष्ट भएन भने बजेट खर्च गर्न जटिल हुन्छ। यो विषय हामी सबैले महसुस गरिरहेकै हो।
हर्कराज राई मान्यज्यू, हजुरको सुझाव हाम्रो लागि पनि एकदम चिन्ताको विषय, किन एनर्जी डाइभर्सिफिकेसन अब हाम्रो लागि किन इम्पोर्टेन्ट भइसक्यो भन्दा जलवायु परिवर्तनले गर्दा नदीको बहावहरूमा एकदमै चेन्ज आइसकेको छ। झन् अब त सुपर एल निनो भन्ने एउटा प्रकोपको पनि एउटा प्रक्षेपण वैज्ञानिकहरूले गरेको छ। सो हजुरले भन्नुभयो जस्तो अहिले हाम्रो लागि सम्भावना भनेको चाहिँ विन्ड र सोलरको चाहिँ अलिकति छ योपालि, तर केही चिजहरू पहिला क्यापहरू लगाएकोले गर्दा हामीले कति गर्न चाहिँ त्यो रेड टेप्सहरू चाहिँ धेरै छ। तर तपाईँको यो चिज मेरो पनि एकदम चिन्ताको विषय किन हो भन्दा जस्तै सोलरको लागि हाम्रो तराई मुस्ताङ चाहिँ एकदमै भाइबल लुक्रेटिभ देखिएको छ। हजुरले भन्नुभएको ठाउँहरू विन्डको लागि होइन, अझ त्यसमा हाइब्रिड सिस्टमहरू भयो भने त एनर्जी अलिकति स्टेबल पनि हुने चान्सेस छ होइन। सो त्यो सुझाव हामीले केही गर्न पनि खोजिरहेछौँ, त्यसमा हजुरलाई पछि केही भयो भने हामी जानकारी पनि गराउँछौँ, अथवा हाम्रो एपिसी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ योपालि नयाँ विधेयकैपल्ट यो चिजहरूलाई सम्बोधन गर्नु।